उपमेयर साहब नमस्कार।
नमस्ते।
के छ अहिले यो मल खादको विषयमा यहाँ चाहिँ विभिन्न चर्चा भइरहेछ। उपमेयर साहबले यो वितरण रोकेको छ भनेर के हो वास्तविक?
यो सबै कुरा गलत हो। अब एउटै देशमा विभिन्न किसिमको कानुन हुँदैन। कानुन भनेको सबैको लागि बराबर हुन्छ। तर यो लाहान नगरपालिका पनि यही देशभित्र नेपालभित्रै छ नि त।
तपाईँले रोक्या हो कि होइन?
होइन, मैले रोकेको होइन, त्यही कुरा म प्रश्न पार्दैछु आदरणीय नगरवासीहरूलाई, किनकि यो लाहान नगरपालिकामा फरक किसिमको कानुन छैन।
ल ल।
देशभरि मल खाद स्थानीय निकायमा वितरण गर्ने संयोजक चाहिँ नगर उपप्रमुखको अध्यक्षतामा 3 सदस्य समिति छ। एउटा प्रमुख प्रशासक अधिकृत र एउटा कृषि शाखाको प्रमुख, र त्यसको संयोजक हुने व्यवस्था कानुनी व्यवस्था नगर उपप्रमुख हो देशैभरि। तर यो लाहान नगरपालिकामा यहाँ गैर कानुनी तरिकाले मेयरको अध्यक्षतामा मल खाद आपूर्ति व्यवस्थापन गर्ने निर्णय गरेको छ। अब तपाई नै भन्नुहोस्, यो जनतामा भन्नुहुन्छ मेयर साहेबले, मिडियामा भन्नुहुन्छ, म उपमेयर साहेबको कुनै पनि कानुनले दिएको संविधानले दिएको अधिकार कटौती गरेको छैन, उहाँलाई प्रयोग गर्न दिएको छौँ। तर उहाँले आफै मिडियामा जनतामा एउटा कुरा बोल्नुहुन्छ र व्यवहारमा एउटा कुरा गर्नुहुन्छ। यो त कानुनी राज्यमा यो भएन। त्यसैले मैले उहाँलाई पटक पटक मैले हाकिमलाई, आफ्नो शाखा प्रमुखलाई, कृषि शाखा प्रमुखलाई मल खाद किसानलाई सहज तरिकाले वितरण गर्नुपर्छ। तपाईहरूलाई थाहै भएको कुरा होला, केही दिन पहिला म सामगिहीमा गएको थिएँ, हैन, अनुगमन गरे, डिलरहरू अनुगमन गरे, किनकि जनताले सहज तरिकाले मल खाद पाओस् किसानले भनेर मैले अनुगमन गरेको। तर अनुगमन चाहिँ मैले गर्ने, मल खाद किसानलाई सहज तरिकाले वितरण होस् भन्ने मैले प्रयास गर्ने। जब मैले प्रयास गरिसकेपछि निर्णय गर्ने बेलामा आफू खुसी आफ्नो अनुकूलतालाई मध्यनजर गर्दै मेयरले गर्ने र मेयर र हाकिमले मिलेर उपमेयरलाई कानुनले संविधानले दिएको अधिकारलाई बाइपास गर्ने, यो त कानुनी राज्यमा त मिल्दैन नि। वाडा अध्यक्षको अधिकार म प्रयोग गरेर हुन्छ, मेरो अधिकार मेयरले प्रयोग गर्न मिल्छ? त्यसैले आदरणीय नगरवासीहरूलाई म आग्रह गर्न चाहन्छु कि मल खाद जुन अहिले रोकिएको कुरा, जुन केही कति वडा अध्यक्षहरू पनि मलाई फोन गरेको छ, यसरी यसरी उहाँले भ्रम फैलाइराख्नु भएछ कि गल्ती गर्ने आफू र चोखो हुन जनताको बीचमा चोखो हुन पनि आफै खोज्नुहुन्छ।
अनि भ्रम कसले फैलाएको त्यो?
किनकि भ्रम तपाईँको मेयरले फैलाएको होला नि, जसले निर्णय गरेको छ।
लाहान नगरपालिकाको मेयर महेश चौधरीले।
एक त उहाँले निर्णय गर्ने अधिकारै छैन। कुनै बेला न्यायिक समितिको निर्णयमा तोक लगाइदिने, कुनै बेला उपमेयरको अधिकारलाई हस्तक्षेप गरी मलखादको निर्णय गरिदिने। यो भन्नुहोस् त, यो उपमेयर पद किन चाहियो त? सबै काम उहाँलाई नै गर्नु छ भन्ने, उहाँको यदि कानुनी राइट छ भने उपमेयर पद खारिज गर्दा भइगयो नि, सबै अधिकार आफैसँग रखेर निर्णय गर्दा भइगयो नि। यो संविधानले कानुनले नगर उपप्रमुखको किन कल्पना गर्नु पर्यो? नगर उपप्रमुखको पद किन राख्नु पर्यो? जब उहाँकै सबै अधिकार छ भने आफै निर्णय गर्नुहोस्। त्यही त यो जुन मल खादको निर्णय भएको छ, जुन कृषि सामग्रीमा अहिले 2400 कति बोरा मल आएको छ, हैन, त्यो मैले चिठी पनि हेरे, मैले त्यो कानुन विपरीत हो, संविधान विपरीत हो।
तपाईँको
यो कानुनी राज्य हो, कानुनी राज्यमा सबैले कानुन पालना गर्नुपर्ने हो। तर यहाँका प्रमुख प्रशासक अधिकृतले कानुन पालना गर्नुपर्नेमा पटक पटक गैर कानुनीहरू निर्णयमा सहयोग गरेको छ। त्यसमा मेरो आपत्ति छ, अरू केही होइन।
ए ठिकै छ, तपाईँको अधिकार मेयरले युज गरे होइन, यहाँको मेयरले।
त्यो त प्रश्न छ। तपाईँले हिजो पनि तपाईँले नै पोस्ट गर्नुभएछ, उहाँले मेयरले निर्णय
तपाईँको चिठी हेरेर मैले पोस्ट गरे हो।
गरेको छ, त्यसमा बकाइदा हेर्नुहोस् तपाईँसँग होला।
अनि यसमा तपाईँ निकायले गजगजाउनु भयो, के भन्नु उहाँले?
होइन, मैले सीडीओ साहेबलाई चिठी लेखेको छु, जिल्ला प्रशासनलाई, किनकि जिल्लाको कर्मचारीहरूको रेखदेख गर्ने, नीति निर्देशन दिने सीडीओ साहेबको काम हो। त्यसैले मैले उहाँलाई आग्रह गरेको छु, तपाईँको प्रमुख प्रशासक अधिकृतले यस्ता यस्ता गल्तीहरू गरिराख्नु भएछ, गैर कानुनी कामहरू गरिराख्नु भएछ भन्ने म जिल्लालाई, सम्बन्धित संघीय मन्त्रालयलाई, उहाँको सामान्य प्रशासन मन्त्रालयलाई, प्रदेशको मुख्यमन्त्री कार्यालयलाई, प्रदेशको कृषि मन्त्रालयलाई, सबैले मलाई चिठी।
सीडीओ सरको के प्रतिक्रिया के रह्यो त?
सीडीओ साहेबले भन्नुभयो, उपमेयर साहेब अब उहाँहरूले निर्णय गरिसक्नु भएको छ, एकपल्ट उहाँहरूको पनि इमेजको कुरो आयो, एकपल्टलाई मान दिनुहोस् हैन, अब उपरान्त तपाईकै अध्यक्षतामा जुन मल खाद आपूर्ति समिति छ सोही अनुसार हुनेछ भन्ने कुरा उहाँले भन्नुभयो। अब सीडीओ साहेब हो, अहिलेको सीडीओ साहेब राम्रो कोर्डिनेसन गरेको छ। उहाँले सीडीओ साहेबले कोर्डिनेसन सहकार्य गरेर बेचा एकदम प्रयास गर्नुभएको छ, किनकि उहाँको प्रयासले गर्दाखेरि ल ठिकै छ, आखिर त्यो पनि जनताकै लागि हो।
अब उपरान्त यस्तो हुँदैन भनेर तपाईँले विश्वास पार्यो।
उहाँले मलाई आश्वासन दिनुभएछ, उपमेयर साहेब अब उपरान्त यस्तो गैर कानुनी काम हुँदैन, तपाईँले यो पल्ट अब उहाँले अब निर्णय गरेर पठाइसक्नु भएछ चिठी। अब आखिर म पनि हेर्नुहोस्, म पनि किसानकै लागि निर्णय गर्न खोजेको, मेरो यसमा कुनै आपत्ति छैन।
ठिकै छ, यो ठिक छ उपमेयर साहब।
आपत्ति कहाँ छ भने कानुन र गैर कानुनको। हामीले जब एउटा जनप्रतिनिधि नै कानुनसम्म चल्दैन भने आम जनताले के गर्ला, हाम्रो वडा अध्यक्षहरूले के गर्ला, हामीभन्दा मातहतका कर्मचारीहरूले के गर्ला? हामी त घर मुली हो नि, एउटा गार्जन हो नि त नगरपालिकाको। अब गार्जनै नै गल्ती गर्छ भने त्यो अरू अरू निकायले के गर्छ? त्यसैले त्यसमा मेरो आपत्ति मात्रै छ।
यो जुन भ्रम अहिले जुन जनमानसमा छरिएको छ कि उपमेयर साहबले खाद रोकियो, यो त भ्रम तपाईँले भनिसक्नुभयो कि मेयर साहबले गर्नुभएको हो। अनि यो सम्बन्धमा आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
आम जनतालाई, म नगरवासीलाई म आग्रह गर्न चाहन्छु, जुन विगत सुरुदेखि नै उहाँ गैर कानुनी कुराहरूमा मेरो विरोध छ, आपत्ति छ, त्यो बिस्तारै बिस्तारै अदालतको निर्णय पनि उहाँले मान्नु भएको छैन। अदालतको निर्णय पनि छ, नगर उपप्रमुखलाई संविधानले कानुनले दिएको अधिकार निर्विवाद रूपमा प्रयोग गर्न दिने भनेर, तर उहाँले अदालतको आदेशलाई पनि अवहेलना गर्दै उहाँले आफ्नो मनमार्जी तरिकाले गैर कानुनी तरिकाले जुन निर्णयहरू गरेको छ त्यो पनि मेरो आपत्ति छ। किनकि यस्तो यस्तो किसिमको गैर कानुनी निर्णयहरू आम जनतालाई म आग्रह गर्न चाहन्छु, यसमा भ्रममा नपरिदिनुहोस् तपाईँहरू। म पनि किसानको छोरो भएको हिसाबले सधैँ म किसानको पक्षमा काम गरेको छु। भर्खरै हेर्नुभयो होला यो खुट्टी नहर सञ्चालनको लागि म केही दिन कार्यवाहक हुँदाखेरि मैले, किनकि किसान भएपछि हामी जीवित रहन्छौँ, त्यसमा मैले पनि सहयोग गरेँ र अहिले सुन्नमा आएको छ त्यो किसानहरूको जुन सरसफाई नहर हुँदै थियो त्यसमा पनि कुनै किसिमको नगरपालिकाले सहयोग नगरेको अवस्था छ। त्यसमा मलाई पनि दुःख लागेको छ। एउटा जनप्रतिनिधि भएको हिसाबले उल्टै नगरपालिकाले सहयोग गर्नुपर्नेमा गैर सहयोग जुन भइराखेको छ त्यसमा मेरो चित्त दुखेको छ। तर उहाँको बहुमतको दम छ, उहाँ मेयरको दम छ, त्यो हिसाबले उहाँले काम गर्न खोज्नु भएको छ। म सहयोग गर्ने इच्छा हुँदाहुँदै पनि सहयोग गर्न नसकेको छु भन्ने मलाई त्यसमा दुःख लागेको छ।
वितरणमा त अब अवरोध हुँदैन। कहिलेदेखि खाद वितरण हुन्छ सर?
अब भोलिदेखि खाद वितरण हुन्छ, सबै वाडाहरूमा निर्णय भइसकेको छ। त्यसमा सम्पूर्ण किसानहरूलाई अहिले एक त पानी परेको थिएन, भर्खर अहिले 2 दिनदेखि पानी परेको छ, अहिले पनि धेरै रोपाईहरू बाँकी छ। त्यसैले सहज तरिकाले प्रत्येक वडामा जुन डिलरहरू नगरपालिकाले हामी दिएको छौँ त्यसमा निर्विवाद रूपमा तपाईँको मल खाद वितरण हुन्छ। संयमता तरिकाले आफ्नो मल खाद वितरण लिनुहोला। र भर्खरै आज युरिया पनि आएको छ साग ट्रेनिङमा, त्यो भोलि हामी कार्यालय गएपछि त्यो निर्णय गर्छौँ भन्ने हामी सीडीओ साहेबसँग कोर्डिनेसन भएको छ र सीडीओ साहेबको सहयोगले अलि सहज भएको छ। र आजको जुन डीएपी मल जुन कृषि सामग्रीमा आएको छ त्यो भोलिदेखि डिलरहरू लग्छ। त्यसमा सम्पूर्ण किसानहरूलाई म आग्रह गर्छु, मल खाद वितरण हुन्छ, आफ्नो आफ्नो डिलरबाट लग्नको लागि म आग्रह गर्छु।
ए, भोलिदेखि सबै डिलरमा पुगिसक्छ अनि त्यहाँदेखि किसानले सहज खाद पाउन सक्छ।
सबै डिलरमा जान्छ भोलि, एकदम एकदम सहज तरिकाले जान्छ। र अब उपरान्त जुन मल खादहरू कानुनी अनुसार र जुन कानुनले अधिकार दिएको छ त्यो समिति मार्फत नै सीडीओ साहेबले प्रतिबद्धता जनाउनु भएछ, सोही अनुसार निर्णय बिक्री वितरण हुने, व्यवस्थापन हुने भन्ने जानकारी समेत गराउन चाहन्छु।
हस्त, धन्यवाद।
हस्त, धन्यवाद।